त्यही हो गाइस, अब आजबाट हाम्रो ट्रेकिङ सुरु हुँदैछ नर्थ एबिसीको लागि। बिहान बिहान बहिनीको राइड अलिक खतरनाकै छ है। हाम्रो captain Amit, good morning. This is Beni Bazaar. यत्तिकै हेल्पफुल चाहिँ नि हुनुपर्छ ल।
बाइकमा हो गाइस, जिपको केहरू।
ल ट्रेकिङ सुरु भइसकेको छ। ओए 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 भाइ, ओए दाइ लाखेर अनि ब्यागै चुड्डेको। अब कसरी बोक्नु त्यो भाइको ब्याग यार? हरिया दाइले बिसाउने भारी सिङ्गट लाग्नु लाग्यो मलाई त यार। छतमा छतमा ट्रेकिङको पैसा उठाउनुभन्दा बढी त सपिङमा खर्च गरे।
प्र्याङ्क हो गया।
प्र्याङ्क हो गया, बहुत बढी प्र्याङ्क हो गया यो। यति गाह्रो छ रुम पाउन। त्यो प्याक छ यार, यही एउटा मात्रै होटल थियो कि चौका जुत
एक लाख सुई।
सो हेलो गाइज, सबैजनालाई नमस्ते। होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि डेन्जर कुकुरहरू भुकिरहेको छ है। किन भन्नुहुन्छ भने अहिले चाहिँ नि बिहानको 4 4:30 बजिसकेको छ। म टाइम देखाउँछु, अलिकति छिटो छ मेरो घडी होइन। त्यही गाइज, यति बिहान चाहिँ नि किन हिँड्दैछु भन्दा चाहिँ नि आज 26 गते नेपाली हामी चाहिँ नि नर्थ एबिसीको ट्रेक जाँदैछौँ। त्यही भएर रातिको बिहानको 4 बजे भेटेर जाने प्लान थियो, 4:30 भइसकेको छ। हल्का ढिलो भयो म, हेरौँ अरूहरू कतिको छिटो भयो कतिको ढिलो भएछ। अनि भेट्ने भनेको पोइन्ट चाहिँ नि यहाँ वीरेन्द्र चोक हो, हाम्रो जङ्सनमा। मेरो घरबाट 2-3 मिनट्स हिँडेर होइन। सो म चाहिँ नि हिँडेर जाँदैछु अनि भाइहरू बाइकमा आउँदैछ होला। त्यही हो गाइस, अब आजबाट हाम्रो ट्रेकिङ सुरु हुँदैछ नर्थ एबिसीको लागि। हामी चाहिँ नि 10 जना मेम्बरहरू छौँ। मैले देखाउँछु को को सबै डिटेलमा भन्ने छु, हामीले कसरी जान्छौँ के गर्छौँ सबै कुरा यही भ्लगमा देख्नुहुनेछ है। त्यही हो गाइस, अहिले चाहिँ नि जाँदैछु, पहिला त्यहाँसम्म पुगौँ, त्यसपछि हेरौँ, त्यसपछि बल्ल मान्छे भेटेपछि सुरु हुन्छ कुरो। ल गाइस, यही यो वीरेन्द्र चोक, फाइनल्ली वीरेन्द्र चोकमा आइयो। पोखरेलीहरूले चिन्नुहुन्छ होला Birendra Chowk. So let's see, भर्खरै बहिनीले फोन गरेको थियो, बहिनी त आइसक्यो रे होइन। आहा, आहा, आहा। अब यिनीहरू लजाउँछ थाहा भएको कुरो दुईजनै। अलिक छ बहिनीहरू क्यामेरा साई पर्सन छ, बहिनीहरू आइसक्यो रहेछ, भाइहरू चाहिँ नआएको रहेछ। त्यही हो बहिनी, तिमीहरू क्यामेरामा नआउने हो यो भ्लगभरि। हत्तेरिका, गुड मर्निङ। ल आइसक्यो बहिनी, गुड मर्निङ। खुसी हौ ट्रेकको लागि? के यो सामानहरू त डेन्जर मिलाउनु पर्छ, मैले नि मिलाएकै छैन। भाइहरू आउँदैछ अरे। हेलो भन न बहिनी, त्यत्रो 5 दिनसम्मको भ्लगमा अनि आइसक्यो बहिनी, तिमी त हेलो भनिदेऊ। ल ठिक छ, बहिनीहरू आउँछ आज नआयो नि भोलि पर्सि त आउला नि होइन। आज फर्स्ट उस भएर होला। बिहान बिहान बहिनीको राइड कुदाउ कुदाउ र के अझै। मेरो सानो काम परेर म बहिनीलाई लिफ्ट मागेको बहिनीसँग। यहाँबाट लेफ्ट बहिनी, यहाँबाट left left left, slow slow slow, अभि अभि अभि, लेफ्ट लेफ्ट लेफ्ट। डराउँछ म त, डर लाग्छ बहिनीसँग त। सिधै सिधै, यता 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 यता, सिधै भनेको त। ल त्यही गाइस, अहिले फेरि भेट्दै गर्छु म। हेर एक हात छोडेर चलाएको राइडर। ल त्यही गाइस, सौरभ भएर देव भाइ पनि आइसक्यो रे होइन हाम्रो। अनि अब देखाउँछु हेरे हेर, एक हात छोडेर चलाएको राइडर। बाबा ओहो, ल सबैजना आइसक्नु भएछ, सही हो। ओए ओए बिस्तारै। वाट्सएप सौरभ भाइ, गुड मर्निङ।
Good morning bro.
Biplab भाइ गुड मर्निङ, देव भाइ गुड मर्निङ। ल let's go.
मिलाइहालौँ न ट्याक्टिक ल सब।
के अरे मलाई यो उस म्याट राख्न आएन भाइ यार, म्याट राख्नु पर्यो।
झिङ्गा लाग्दै।
लाग्यो अब चाहिँ सामान पोको पार्छौँ अनि हिँड्छौँ। ल धेरै ढिलो भइसकेको छ। जाम जाम केटाहरू माथि पुगिसकेको रहेछ त ग्रुपमा त।
कसरी राख्ने उस गरौँ न त त्यो स्कुटरमा के।
के स्कुटरमा? ल हाम्रो विप्लव भाइले जाने होला हल्का फुल्का, सही हो।
हल्का फुल्का दाइ।
यो चाहिँ प्रोसेसिङ नै हेरिदिउँ न। ल यही हाम्रो साधनहरू है, हाम्रो बहिनीको सौरभ भाइले राइड गर्छ, अनि हाम्रो एक्सपल्स विप्लव भाइको बुलेट, देव भाइको अट्दैन।
यो त अट्दैन होला सायद।
यसै लगाइ चाहिँ एकैचोटि सामान राख्ने बेलामा आउँछु ल।
कसरी राख्नु त नि यार यहाँ पहिलानिर जाए।
अहिले पृथ्वी चोकको पुलबाट हुँदै लगाइ हामी चाहिँ नि यात्रा सुरु गरियो। अलिक खतरनाकै छ है कन्डिसन चाहिँ नि अहिले लगाइ चाहिँ।
बहुत गाह्रो छ तर ठिक छ, पुगौँ न पहिला ठाउँसम्म। ल गाइस, अहिले म खस्यो भने तनाव हुन्छ, अहिले राखेँ ल। हेलो गणेश साथी, वान सेकेन्ड, फेरि गुड मर्निङ।
खतरा नि अब
ल सबैजना भेटियो गाइस, सबैजना भेटियो। अनि हाम्रो नेक्स्ट टोलीहरू यता हुनुहुन्थ्यो। विष्णु दाई फेरि गुड मर्निङ। ल आजको हाम्रो क्याप्टेन अमित गुड मर्निङ। अनि हाम्रो सिनिगामी सत गुड मर्निङ। ल अब चाहिँ नि यहाँबाट सामान ट्याक्क मिलाउँछौँ फेरि एक लट। अघि नै चाहिँ नि मिलाएको थिएन किनकि अमित विष्णु दाईहरू चाहिँ माथि लामोचौरबाट आउनुभएको हो, हामी चाहिँ नि उता बिरनचोकबाट आएको नि, त्यही भएर मिलेको थिएन। अब चाहिँ मस्त मिलाउँछौँ, त्यसपछि यात्रा सुरु गर्छौँ। यात्रा चाहिँ नि कति बजे सुरु हुन्छ होला दिप्लव भाइ?
कति बज्यो दाइ अहिले?
अहिले चाहिँ नि ओइ कति हो यो, 5:30 भइसकेछ भाइ।
ओहो, भनेपछि अब होइन 15 मिनटभित्र
6 बजे 15 मिनट। ल अबको 15 मिनटमा यात्रा सुरु गर्छौँ गाई चाहिँ, पुरा डिटेल दिउँ न होइन। ल त्यही अब चाहिँ सामान मिलाउँछौँ गाइस, त्यही हो। अब 5:30 भयो भने चाहिँ 5:45बाट यात्रा सुरु हुन्छ होला हाम्रो। ल हेलो बहिनी। ल है सामान मिलाउनु चाहिँ बहुत गाह्रो छ यार।
पेन्टिङ
के हाले हो र प्रतापले त्यत्रो 50 लिटरको त 70 केजी जस्तो छ त यार। ठिक छ ठिक छ, अहिले राखिदिएको। ल भाइ अल गुड। अमित सिनिगामी ठिक छ अहिलेसम्म? ओए गणेश विष्णु दाई दिप्लव भाइ सौरभ भाइ अल गुड। ल गाइजहरू अहिले चाहिँ नि हामी करेन्ट लोकेसन चाहिँ नि लुम्ले हो होइन। अनि अहिले चाहिँ नि 6 बज्न लागिसकेको छ, के अरे 7 बज्न लागेको छ। यो चाहिँ नि अघि हामी 6:30 बजे आएको थियो लुम्लेमा। यो चाहिँ नि हाम्रो फर्स्ट स्टप, हाम्रो टी ब्रेक होइन। त्यही हो, दुईजना बहिनीहरू चाहिँ नि भित्र चिया खाँदैछ। त्यही हो गाइस, अब चाहिँ नि कति मिनट पुगिन्छ होला अमित? कहाँ अबको डेस्टिनेसन कहाँ? डाइरेक्ट तातोपानी हो, बिचमा ब्रेक नलिग्ने। भनेपछि चाहिँ नि 5:30 बजेको यात्रा थियो हाम्रो। अनि हाम्रो चाहिँ नि बाइक युज गरेको छौँ क्यारे होइन तातोपानीसम्म। अहिले लुम्लेसम्म चाहिँ नि 1 घन्टामा आइयो। अहिले यो फर्स्ट ब्रेक, अनि तातोपानीसम्म कतिमा पुग्छौँ है, त्यसपछि अपलोडहरू जोड्दै जान्छौँ गाइस। त्यही हो, रमाइलो भइरहेको छ। Let's see के के हुन्छ यहीँ हेर्दै गर्नु होला। ल भन्नु त एकचोटि फेरि हाई गाइज भन त। ल फाइनल्ली गाइजहरू भन्न आयो। ल अहिले चाहिँ नि 9:30 बजिसकेको छ। हामी चाहिँ नि अहिले बेनी बजार होइन, this is Beni Bazar. 9:30 बजे आइयो के अरे होइन, के अरे 9:30 बजे होइन, 9 बजेतिरै आइयो। यो 9:30 बजे चाहिँ नि आधी घन्टा चाहिँ नि सामानहरू किन्दै थियो क्या हामी। अब बेनी बजारमा अलिक सस्तो पाउँछ अरे, तातो पानीमा महँगो पर्छ अरे। अनि हो अमित र प्रताप त्यहाँ सामानहरू किन्दैछ टन्नै। अहिले चाहिँ नि केला किन्दैछ। त्यही हो अहिलेसम्म अल गुड। दिप्लव भाइ अब तातो पानी कति बेला पुगिन्छ?
अब आधी घन्टा।
आधी घन्टा। विष्णु दाई अल गुड? मिठो खतरा सम्झाउँदै हुनुहुन्छ त गणेशलाई, के भन्दै हुनुहुन्छ?
चिन्ता नगर भाइ, अब पुगिन्छ बिस्तारै
ल त्यही हो, सबैको ढाडसाड चाहिँ अलिकति खतरा, नाकै दुखेको छ क्या रे। It's okay तर it's okay. र त्यही हो गाइस, अब आधी घन्टा तातो पानी पुग्छौँ। अनि तातो पानीबाट चाहिँ त्यसपछि जिपहरू बुक गरेर अनि त्यहाँबाट हिँड्छौँ होइन। बिहान 5 बजे 5:30 बजे हिँड्यो होला होइन बहिनी हामी? 5:45तिर चाहिँ नि हेम्जाबाट हिँडेको थियो कि 5:45बाट अहिलेसम्मको यात्रा है। ल 9:30 बजेको छ अहिले चाहिँ नि करेन्ट लोकेसन बेनी बजार। अब यहाँबाट सामान किन्छौँ अनि तातो पानी पुग्छौँ, जिप रिजर्भ गर्छौँ, त्यसपछि केही खान्छौँ होइन, अनि त्यसपछि चल्लिन्छौँ होइन सौरभ भाइ? ल हाम्रो बेनीको सपिङै गाइस देखाइदेऊ त सिनिगामी, हाम्रो ट्रेकिङका लागि खाद्यान्न। खै अमित देखाइदेऊ त एकचोटि खाद्यान्न। ओइ सही हो, ओइ केरा सही हो। लगाइस यो है हाम्रो बेनीको सपिङ। बेनीबाट चाहिँ नि अलिकति माहौल राम्रो देखिँदो रहेछ, जस्ट ट्रेकिङ सेकिङ जानेहरूको जिपसिपहरू टन्नै के यहाँबाट लाग्दो रहेछ। सही हो सही हो बेनी बजार। ए thank you. लगायत फाइनल्ली तातो पानी आइयो होइन।
कति बजेको छ भन्दा चाहिँ नि 11 बज्न लागेको छ, तर हामी चाहिँ नि 20 मिनट जति छिटो आएको थियो दिप्लव भएर म चाहिँ नि हामी चाहिँ नि एक्सपल्समा आएको थियो, हल्का छिटो भइयो। साथीहरू आउँदैछ, कुर्दैछौँ। अनि यो चाहिँ नि अहिले करेन्ट सिचुएसन, के अरे करेन्ट लोकेसन तातो पानी, यहाँबाट लाग्दो रहेछ जिपहरू, यो देख्न सक्नुहुन्छ सबै। अब कता कता जाने हुन् होइन, जिप बुक गरेर जाने रहेछ। अब साथीहरू कुर्छौँ, साथीहरू आएपछि अनि जिप बुक गर्ने हो कि बाइकमा जाने नि कुरो छैन भाइ, बाइकमा जाने नि कुरो छ, कुरो त छ, कुरो चलेको छ।
हजुर कुरो त छ, चलेको छ।
त्यही गाइज केटाहरूलाई कुर्छौँ, त्यसपछि डिसिजन लिन्छौँ। खासै धेरै खाजा घरहरू पनि नरहेछ, हामीले चाहिँ नि यहाँ खाजा भनेको छौँ, अन्डा र चना मात्रै रहेछ पाउने पनि। Let's see अब साथीहरू आएपछि के हुन्छ सल्लाह है गाइज। ल त्यति हो अहिले चाहिँ नि। बाइकको यात्रा कस्तो भयो त नि भाइ? अब बाइकको यात्रा यहीँसम्म हो भने
यहीँसम्म भने ठिकै छ, खासै गाह्रो भएन अहिलेसम्म।
ठिकै छ है। ल
माथि गाह्रो हुनसक्छ लग्यो भने चाहिँ बाइक।
माथि है, सकेसम्म चाहिँ तिमीलाई बाइकमै जान मन लाग्यो कि जिपमा, के छ तिम्रो विचार?
मलाई चाहिँ बाइकको कन्डिसन हेर्दा चाहिँ जिपमा, नत्र चाहिँ यसो नेचर हेरेर जाऊँ भने चाहिँ बाइकमै जानु मन छ।
बाइकमा। ल एडभेन्चर त हुन्छ के अरे होइन, साथ दियो भने तिम्रो बाइकले साथ दियो जस्तो हो अरूको भन्दा है।
अँ हो दाइ।
ल त्यही हो, अब साथीहरू आएपछि भेट्छौँ अनि के हुन्छ सल्लाह है। ल त्यही हो, अहिले चाहिँ नि 11 बज्न लाउने बेलासम्म तातो पानी आइयो के अरे है। Let's see further more update. हाम्रो अरू मेम्बरहरू कहाँ गयो गाइज यार? दिप्लव भाइ यहाँ आएर एक फ्रेस भएर यहाँ गेस्टहरूको फोटो खिचिदिनु समेत भइसक्यो यार। ल ठिक छ, यत्तिको हेल्पफुल चाहिँ नि हुनुपर्छ ल। सही हो, सही हो। गाइजहरू कता गयो, छिटो आउनु पर्यो भन्न नमिल्ने, ठिकै छ, आफ्नै पेसमा आउँदैछन् होला केटाहरू। ल फाइनल्ली हाम्रो मेम्बरहरू आइपुग्नु भयो ट्याक्क लाएर। हाम्रो सिनेगामी आज धेरै गरुङ्गोमा पर्नुभएको छ बाबा, टेन्ट खाद्यान्न बोकेर। ल सही हो, तपाईँलाई तातो पानीमा स्वागत छ।
ल धन्यवाद।
कतिको भारी भयो त नि आज, खतरा सामान बोक्यौ त। ठिकै होटल बुक गऱ्यौ? ल ठिक छ। ल हाम्रो अमित के चेक गर्दैछन् हाम्रो अमित त्यहाँ झन्डा सन्डा बोकेर आएको त यार, झन्डा सन्डा बोकेर आएको त यार। ओ ह्यान्डसम देखियो त यार, ह्यान्डसम देखियो त। तिम्रो आजको उस देखाउन न, लुक्स देखाउन न, लुक्स पछाडि जाउँ न, लुक्स देखाउँ न, खतरा देखिरहेछ हौ।
ए
सही हो। ल हाम्रो अरू मेम्बरहरू देव भाइ, आयुषा बहिनी, अमित, निकिता बहिनी अनि विष्णु दाई, हाम्रो गणेश साथी नि आज डेन्जर सामान पऱ्यो यार।
अब ज्याकेट खोल्नु पर्ने भयो, गरौँ भयो।
अनि हाम्रो सौरभ भाइ। खाजा चना र अन्डा अमित हुन्छ नि है। ल ओहो डेन्जर ढाड्दै। ल कस्तो भयो यात्रा गणेश यहाँसम्मको? बम दुख्यो। विष्णु दाई कस्तो भयो हजुरलाई? देव भाइ कस्तो भयो यहाँसम्मको यात्रा? All good? ल सही हो। अमित यहाँसम्मको यात्रा कस्तो भयो?
राम्रै भयो गाई।
हो अब चाहिँ नि हाम्रो अमितले भन्छ है जिपमा जाने कि बाइकमा जाने भनेर।
बाइकमा हो गाई, जिप त गेहरू हो। ऊ सही हो नि, सपोर्ट आयो, सपोर्ट आयो।
सौरभ भाइ केमा जाने हो तिमी चाहिँ नि? सही हो, सब फर्ममा त हो। सही हो, सही हो, सब जसमा खान्थ्यो यार। सही हो, अब खाजा खान्छौँ अनि त्यसपछि कुरा गरौँ ल गाइज।
गाइस अब चाहिँ खाजा खाने हाम्रो दाइहरू छ। अन्त
हाम्रो खाजामा चाहिँ नि के छ देखाइदेऊ न।
हाम्रो खाजामा चाहिँ यो छ है,
ए खाजामा अन्डा भनेको।
खाजामा अन्डा छ है। अन्त दाइ अरू अरू कुरा भन्नु न त दाइ केही।
अरू त्यही हो, खाजामा अन्डा छ। अनि तरकारी अन्डा तातो पानीमा, अनि त्यही हो, अरू त के भन्नु।
यतिकै राख्छु दाइ।
हुन्छ हुन्छ। लगाए जब चाहिँ नि हाम्रो यात्रा सुरु गर्न लागेको छौँ हामीले चाहिँ नि बाइक नै प्रिफर गऱ्यौँ। हुम्फलासम्म नि बाटो खराब त छ भन्छ के अरे, तर खै बाइकमै जाने कुरो भएको छ। Let's see तातो पानीबाट चाहिँ नि हामी ल 12 बजे सुरु गऱ्यौँ भनौँ न है। ल हेरौँ कतिसम्म पुगिन्छ, बाइकले साथ कतिसम्म दिन्छ, बाटो के कस्तो छ अब त्यहीँ देख्नुहुन्छ अब भिडियोमा। Let's see है कति बजी पुगिन्छ। ल गाइस त्यही हो, अब चाहिँ नि निस्केको यहाँबाट तातोपानीबाट। ओ सौरभ भाइ, कुना कुना हाले हुन्छ भाइ यार। बाटो चाहिँ नि अलिकति नराम्रो, के भन्ने, हल्का हल्का नराम्रो त रहेछ हो। ल ट्रेकिङ सुरु भइसकेको छ हाम्रो दुईजना बहिनीहरूको। ल ठिक छ, टेन्सन नलिग, म नि यहीँ छु। कम गाइज कम। ल हाम्रो केटाहरूको स्किल हेरौँ अब है। सौरभ भाइ अब त यहाँ त झन् खाल्डो छ त यार। यताबाट
एकछिन निकालौँ न त है।
ल ल्याउ म बोकिदिन्छु। आफू त उयो त कति गरुङ्गो
जिपमै आउनु पर्ने रहेछ यार त यार।
हो, एडभेन्चर भने होइन भाइ।
क्या मैले त जिपमा भन्छु लाग्छ।
ल दुइटा दुइटा ब्याग बोक्नु पऱ्यो, ठिक छ। अहिले उस्तै पऱ्यो तिनवटा नि बोक्नुपर्छ होइन, बाटो डेन्जरस छ कि। ल ऊ आमामा बिस्तारै भाइ, बिस्तारै बिस्तारै बिस्तारै। ल कन्डिसन is बहुत बुरा, गाह्रो छ गाई चाहिँ गाह्रो छ। ओए अमित, ओए ओए अँ उचालो उचालो। ओहो यता हेऱ्यो नि यस्तै छ। ओए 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 ल केटाहरू यहाँ झन् खत्तम छ अमित यार, यहाँ झन् खत्तम छ यार। अँ सिनिगामी welcome to trekking. ओए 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 यसलाई यता अमित कुनातिर। ओए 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 बाबा अमितको त कटायो यार तल, भाइहरूको को आउँछ यार। आऊ दिप्लव भाइ, बिचमा त खत्तम छ दाइ, कुना कुना ठिक छ जस्तो लाग्छ क्यारे। तल झर्नु पऱ्यो फेरि यार। हाम्रो दिप्लव भाइको पालो। ओए ओए हो त्यहाँ हो कि अलिकति गाह्रो। ल ल ल भाइले चाहिँ लयो राम्रैसँग।
जस्तो रहेछ यार।
दिप्लव के रे देव भाइ ल आऊ, स्ट्यान्ड भाइ स्ट्यान्ड, आऊ आऊ भाइको पनि धकेल्नुपर्छ होला। ल ल ल ल ठिक छ। ओहो ल विष्णु दाई कमन, मलाई किन गरुङको भन्छ भनेको त विष्णु झोला बोकेर बस्यो यत्तेरिका। अब विष्णु दाईको धकेल्नुपर्छ होला। ओ दाई गयो गयो दाई गयो गयो। अँ ओहो ल गाइस देख्नुभयो होला होइन, बाइकहरू नआउने त होइन, अब प्रोफेसनल राइडरहरूले फेरि यस्तो बाटो भन्नुहुन्छ होला होइन।
हल्का नराम्रो चाहिँ छ, मतलब त्यति सजिलो छैन। हाम्रो दाई साथीभाइहरू पनि राइडरै हो, तर अलि बाटै त्यस्तो छ कि होइन।
डर हिँड्नु पर्ने भयो यार।
अब हिँड्नु चाहिँ डह्रो पर्ने भयो ल साथी। मैले के के बोक्नुपर्छ ल, दुइटा झोला त बोकेँ हो।
हिँड्नु
ल यस्तै एउटै मान्छेले यति त पोर्टरले नि बोक्दैन होला यार, होइन? गरौँ हुन्छ कि साथी तिमीलाई?
तारिफ गरेको बिल्ला हानेको
होइन होइन, तारिफ गरेँ नि होइन, हेर न धेरै बोकेको नि त। हो नि त, यस्तरी बोकिएछ है। अब यो 50-50 लिटरको ब्याग 100 केजी भनौँ न होइन। यता झन् हजुर टेन्टसँग जोडेर त यता त झन् 105-10 केजी। अनि
झ्याउ हुन्छ कि फेरि हिँड्ने बस्ने गरेर खुट्टा दुख्छ क्या।
के भन्न चाहन्छौ साथी यहाँको बाटोको बारेमा?
मेरो त शब्दै निस्केन यार।
मतलब आउँदा ठिक कि नआउँदा ठिक के छ?
बाइक अब अलिकति
नआउनु नै त भन्न मिल्दैन, आउन त आउँछ, अब आफ्नै रिक्समा आउनु होइन।
त नि बाइक स्कुटी चाहिँ गाह्रै पर्छ।
स्कुटी त गाह्रो पर्छ, स्कुटरलाई त गाह्रै पर्छ। हाम्रो अप्रिलिया छ न त छ बाइक, तर सिङ्गल सिङ्गल लभली।
बाइक सिङ्गल सिङ्गल ठिक होला कि है।
सही कुरा भने साथीले, ल ठिक छ।
सामान पनि आफूलाई गाह्रो भएछ।
ल त्यही हो गाइस, अब बाइकहरू माथि पुगिसक्यो,
अझै एडभेन्चर आउनु छ।
अब हामी जाँदैछौँ। अझै एउटा दुइटा अझै छ भन्छ होइन। Let's see, यही हो रमाइलो, खोजेको यही त नि हामीले होइन र। ल ओहो बिचरा फाइट स्कुटर चाहिँ नि नलिएर आउनुहोस् होला गाइजहरू, नर्थ बेसी आउँदै हुनुहुन्छ भने। के गर्ने सौरभ भाइ, पछाडिबाट धकेल्ने? ल गाइस स्कुटर माथि पुर्याउँछु ल एकछिन। सिचुएसन, करेन्ट सिचुएसन कस्तो छ सौरभ भाइ?
फक भयो।
फक भयो। देव भाइ इन्जोय भयो? दिप्लव भाइलाई इन्जोय भयो? दिप्लव भाइलाई त फिक्स इन्जोय भयो, उता आफ्नै संसारमा हुन्। ल दुईजना बहिनीहरू चाहिँ नि बुम भएर पोखरा फर्किन्छु दाइ भन्दैछन् बिचराहरू यार। ठिकै छ, कहाँ हो कहाँ थाहै छैन, हुमखोला डाँडा पछाडि भन्छ क्या अरे। तर बाटो चाहिँ नि खत्तमै छ है,
डेन्जर खतम।
डेन्जर खत्तम।
स्कुटर चाहिँ अलि नल्याउनु केटा हो।
स्कुटर चाहिँ नि बिग्नो,
बिग्नु।
सौरभ भाइको बुलेट भएको भए त होइन। ल ठिक छ। यस्तै अब हिँड्दै जान्छ, म चाहिँ के के अपडेट हुन्छ देखाउँछु भनेको त बहिनीहरू त टुइँ टुइँ हिँडिदियो त। बाबा बिचराहरू हुमखोला पुगेर हिँड्ने जोस त यहीँ उत्रियो त। गाह्रो पायो बहिनीहरूले, दुःख पायो। जिप भन्दै थियो बिचरा बहिनीहरूले
जिपमै आएको ठिक रहेछ यार।
जिपमा। त्यो तिमीहरू त अनि एडभेन्चर भनेको,
कहाँ आउनु यहाँ, त्यहाँबाट यस्तो धक्का ल्याउनु पर्यो यार।
एडभेन्चर ल भयो। बहिनीहरू त हिँडेर गइदियो टुइँ टुइँ अगाडि, ऊ खै बुम भएर होला। ल दिप्लव भाइ तिमी गएर पिकअप गरे हुन्छ नि केटालाई। साथी भ्लग त गर्नुपर्छ ल, गरिसक्यो अनै छ हो।
अरू अरू सुन न, अरू अरू के भन्छ त यो बाटो हिँड्यो भने वाह कस्तो पहाड, वाह बादल, यो बाटो हामी यो बाटोमा कस्तो भइरहेको छ।
अँ अँ ए ल ठिक छ, ल सही हो। सिनिगामी ठिक छ ट्रेकिङ।
रनिङ गरेर जस्तो भन्छ यार।
अनि
मान्छे बाइक नतान्ने चाहिँ के हो भनेको के?
के उता तानिरहेको छ है।
के
केटाहरूलाई त ठिकै छ, जस हिँड्न सकिन्छ होइन त भाइ? ओ अमित
हिँडेर म त भागेर
तान्छु नि हो
तिम्रो बाइक झन् पुरानो हो।
हेर त अमित, तिम्रो बाइक तान्दैन क्या भने यार, यत्रो तान्यो तान्यो।
सबभन्दा जोसिने उयो उसकै बाइक भन्दा ऊ सबभन्दा
लसिन रहेछ है। म जस्तै जोसिनु पर्ने क्या बाइक ल्याएर सुत्नु एकछिन बस्नु पर्छ।
तर हामी त मतलब बस्ने लोकेसन ट्याक्क थाहा भएको भए त चिलपारोमा बस्दै आरामसँग जानुहुन्थ्यो हौ, यदि हुमखोलामा फिक्स बस्ने हो भने के।
हुनुको त खै अलि अगाडि अलिकति हिँडिन्छ कि
हिँड्ने हो र अमित हुम्खोलाबाट? अब त हिँड्ला नि बहिनीहरू, अघि त एक कदम चल्दिनँ दाइ म त ज्यान जाला भनिरहेको थियो। बरु जिप फर्काइदिनु, जिप बुक गरिदिनु, पोखरा फर्किन्छु, स्कुटर राख्नु भन्दै थियो।
है, बिचरा गाह्रो भयो होला नि।
अनि होइन अहिले त फेरि स्कुटरमा के राख्यो, अहिले त सुइँ सुइँ हिँडेको त देख्दिनँ त रोकेको।
ऊ त भिर भिर उता उता रहेछ।
ओहो ला विष्णु दाई जाङ्गे र टी सर्ट मात्रै लाएर हिँड्नुपर्छ क्या, पसिना त डह्रो आउँछ त। यो हो नि त ड्रेसअप बनेको ट्रेकिङको लागि।
माथि जानेको
सही लभली सडै सड त्यो बाटो।
त्यो घुम्दै जानु
ओ माका
उता छेउछेउमा छ नि, यो छेउछेउमा
कहाँ विष्णु दाई ल ट्याक्क देखाइदिनु त हातले।
ऊ त यो के अघि मैले त्यहाँ जिबाको देखेको थिएँ हौ।
हो बाबा
ऊ त्यहाँ ऊ त्यो बिचमा यस्तो सिधा।
थट। उफ ल जाम गाइस जाम, बस्यो भने त रात रात पर्छ। वेट भाइ वेट भाइ स्टार्ट। ल रेडी के को ओ ल 1 2 3 ल प है ल गो भाइ। भयो भयो ओ भाइ भाइ रोक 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 रोक, धेरै धेरै च्यापियो, यता थोरै ब्याक गर्नुपर्छ। बाटो is very खत्तम खत्तम गाइस खत्तम। ल विष्णु दाईको पालो। ओहो सामान यहाँ राखौँ, पहिला बाइक धकेर अनि सामान लिएर जाउँ है। यहाँ छ है ब्यागहरू। हैट स्ट्रगल त खत्रै भयो नि यार। ल आऊ अमित, ल गणेश यो झोला राखेर पहिला विष्णु दाईलाई धकेलौँ के, धकेल धकेल। ल दाई झरेर ठिक हुन्छ होला दाई। ओए वाह अमित, वाह वाह अमित सही हो, भागेर लैदियो त। ओहो हाम्रो सिनिगामी हैट 80 केजी 70 केजी बोकेर हिँड्यो यार। ल यहाँ छ सामानहरू, त्यहाँ छ भाइको ब्याग बोक्नुपर्छ। ओहो देख्दै हुनुहुन्छ होला हुमखोला जाने बाइक यात्रीहरू, साथीहरू, दिदी दाई बहिनीहरू होइन। बाइक नजानी त होइन तर अलि गाह्रो छ है। हजुरहरू अब प्रोफेसनल राइडर हुनुहुन्छ भने आउनु, तर गाह्रो त गाह्रै छ। त्यस्तो देखि जस्तो अरूले भने जस्तो सजिलो चाहिँ नि छैन। अब पोटर बनेर हिँड्नुपर्छ गाइज, के गर्नु, शेर्पा बनेर हिँड्नुपर्छ अब शेर्पा। आजको चाहिँ नि हाम्रो बास चाहिँ नि गुफा फाँट, अनि 4-5 बजेसम्म हुमखोला पुग्छ भने त्यसपछि 4-5 घन्टाको ट्रेकिङ यात्रा गरेर गुफा फाँट पुग्ने कुरो थियो। आजको बास चाहिँ नि साथी हुमखोला होला जस्तो, हुमखोला पनि पुगिन्न क्या हो। ल ओ भरिया दाइले बिसाउने भारी सुन माया डाँडैको चौतारी होइन। हाम्रो ज्याला कति हो त नि? हाम्रो ज्याला 1000 रुपियाँ ज्याला होला नि। यस्तो भारी बोकेर आएपछि त म चाहिँ रिङ्गटा लाग्नु लाग्यो मलाई त यार। ल छोटो पानीको विश्रामपछि अब यात्रा सुरु, कन्टिन्यू। ल अघि त एक्सपल्समा बसिएको थियो, सरर गइएको थियो, अब चाहिँ नि ओए अहिले त साँच्चै नै कति भारी लाग्यो थियो भाइ, बसेको त डेन्जर भारी लाग्यो यार ब्याग के। ल गाइस अब चाहिँ नि फेरि यात्रा सुरु। ल अहिले चाहिँ नि कति बजेको छ म देखाइदिन्छु हजुरहरूलाई। कति हो यो, 2:45 भएको छ। ल हामी अन the way छौँ होइन, let's see कति बजी पुगिन्छ, हेर्दै जाऊँ होइन साथी। ए त्यो मलाई देऊ हरियो, म बोक्छु।
ल गाइज, मर्ने दिन आयो आउनु लाग्छ साथी। भर्खरै यहाँ त्यो भएर मनी प्ला खायो। हेर्नु न भाइको त बिचरा ब्यागै चुड्डियो के। ए हेर्नु न पुरै त्यो प्ला खाएर अनि ब्यागै चुड्डिएको। अब कसरी बोक्नु त्यो भाइको ब्याग यार। ओहो देव भाइ हिँड हिँड, म आउँछु ब्याग लिएर त। ओहो गणेशले बोकिदियो त। आमा कति केजी बोके हो साथी? 50 50 100 अनि टेन्ट र म्याट जोडेर 5 किलो। 105 किलो बोक्यो साथीले त यार। जिपमा आउनु पर्ने जस्तो छानकाट देखेँ मैले साथी। अब मुखमा आएर त फेरि के जिप भन्नु होइन। एडभेन्चर खोजिएको थियो, यो त डेडली एडभेन्चर भयो होइन, भन्न पनि सकिएन यार। ओहो देव भाइ मान्छे त केही भएन। ल ठिक छ, खुट्टा चिप्लेको। ल ठिक छ, यो ब्याग बोक्न त मिल्छ। ल देव भाइको नासो यही हो देव भाइको एडभेन्चर। अमित, देव भाइको एडभेन्चर यही हो। मान्छे र बाइकको भन्दा त झोलाको पिर लागेको भाइलाई मेरो ब्याग हेर्नु न। बहिनी लो थाक्यौ? आइस बहिनी त हुमखोला पुग्यो रे।
पुगिसक्यो? पुग्यो? पुग्यो होला। कति छ टाइम हामीलाई भनेपछि
हामीलाई 25-30 मिनट भनिदिउँ न मोटामोटी।
यस्तो बाटो भने पुगिन्थ्यो होला। कति आनन्द भयो क्या।
दिप्लव भाइ र आयुषा बहिनी।
माथि जाउँ।
ठिक छ। ल यही हो, एकछिन राखेको थकै विश्राम अब फेरि।
त्यो अर्को पनि छ यहाँ।
ल गाइस, हाम्रो यात्रा चाहिँ नि यहीँसम्म रहेछ नि सिनिगामी।
होइन अझ छ नि।
होइन होइन, बाइक राख्ने यात्रा के, बाइकको सवारी चाहिँ नि।
हिँड्दै डुल्दै
यो ठाउँको नाम के हो दाइ?
यो मालारानी
मालारानी। ल मालारानीसम्म मात्र रहेछ बाइकको यात्रा।
होइन, यहाँ त होम खोलासम्म नगिने तर
अब हामी जस्तोलाई यहीँसम्म भनौँ,
बाटोघाटो अलिक
जस यहाँ चाहिँ नि सेफ्टी हुन्छ भनौँ न बाइक राख्यो भने। ल
बाटो सेफ्टी हो, दोस्रो फेरि बाटोमा बिग्रिनु ओर्नु भन्दा होइन।
ए ज्यू मालिक, देखाउ न माल त अनि स्निकर हो त अनि खाऊ न बहिनी।
मालिक
साथी अब यहाँबाट 2.5 घन्टा रे। ल thank you.
हिँड्नै ठिक हो यार। यो बाइकमा झर्ने
ल गाइस म हजुरहरूलाई टाइम देखाउँछु। ल टाइम चाहिँ नि कति घडी नै पर्खिनु।
सब हिँड्ने अब
ल कोल्टे परेछ क्या।
एउटा यो सुरभ भाइलाई
घडी चाहिँ नि अहिले 3:30 बजेको छ, 4 बज्न लागेको छ होइन। अब चाहिँ नि 2.5 घन्टा लाग्छ अरे हुमखोला पुग्न। जसै हामी पुग्नेछौँ अब हिँडेर भए पनि। हजुर दाइ
6 किलोमिटर हो, कति घन्टामा पुग्नुहुन्छ?
अन्दाजी कुचु कछुवा जस्तो हिँडेर पनि कतिमा लाग्छ दाइ? ल कछुवा जस्तो हिँडेर 3 घन्टा, जस
3 घन्टा
6 किलोमिटर हो।
6 किलोमिटर।
एक घन्टा
अब त चाहिने भयो, अब त स्टिक चाहिन्छ अब।
स्टिक चाहिन्छ। ल ठिक छ, अब चाहिँ एकछिन स्निकर खाएर तागत निकालौँ अनि 3 घन्टाको यात्रा गरौँ।
एक घन्टा।
के गर्नु त, हिँड्नु त पर्यो, पुग्नु त पर्यो। देव भाइ अल गुड।
अब बाइक छोडिदेऊ, अब भयो, नयाँ गर्दै हिँड्ने अब हिँड्ने बाटो।
ल गाइजहरू अब चाहिँ नि हामी पैदल यात्रा सुरु गरेको। ल हाम्रो अगाडि साथी दाजुभाइहरू गइसक्नु भएको छ। हाम्रो दिप्लव भाइ र आयुषा बहिनी चाहिँ नि बाइकमा उडिसक्यो होइन, उडिसक्यो। हामी 10 जनामा 2 जना अघि नै पुगिसक्यो अनि बचेको 8 जना चाहिँ नि हो यहीँ तलको एउटा फर्स्ट हाइड्रो पावरमा हामीले हाम्रो बाइकहरू राख्यौँ। त्यसपछि चाहिँ नि 6 किलोमिटर होइन भाइ, 6 किलोमिटर अनि हिँडेर चाहिँ नि 3 घन्टा जतिको यात्रा छ भनेर भन्नुभयो। योभन्दा माथिको बाटो चाहिँ नि ध्वस्तै छ अरे, अहिले देखेन, अहिले पछि होला। र अहिलेको चाहिँ नि म हजुरहरूलाई हाल समय देखाउँछु। ट्याक्ल्याक्कै 4 बजेर 10 मिनट गएको छ। ल हेरौँ 3 घन्टाको यात्रा भनेको छ, कतिमा पुगिन्छ। हाम्रो गन्तव्य चाहिँ नि हुमखोला नै रोज्यौँ हामीले, अन्त नबस्ने होइन भाइ, डाइरेक्ट हुमखोलै the end point, त्यहीँ पुग्ने प्रयास गर्छौँ जति राति भए पनि। ल ऊ हाम्रो यात्रा टोलीहरू 1 2 3 4 5 6 जना छ। ल ल ठिक छ। ल गाइस 6 जना अनि हामी 2 जना 8 जना, 2 जना गइसक्यो। ल ल गाइस अब सिधै बाटोमा केही भयो भने देखाउँछौँ बाटो के कस्तो छ।
अनि नत्र हुमखोला पुगेपछि भेट्नुपर्छ। तर अफकोर्स बाटोमा हिँड्छ, बाटोमा फुटफुटे झरनाहरू छ नि त। ए होइन, त्यो त हुमखोलाबाट उता हो। ओहो अँ त है, हामी त बल्ल हुमखोला पो जाने हो त है। ओ ब्याड गाइज यार। ल ठिक छ, let's see पहिला हुमखोलासम्म पुगौँ गाइज। ल फोटो खिच्ने, ल सही हो। ल गाइज यहाँ चाहिँ एउटा लभली प्लेस रहेछ है, हुमखोलासम्मको यात्रासम्म एउटा झरना भेटियो। एकछिन अब यहाँ फोटो सेसन हान्छौँ, मजा आयो। सबै बाटो यस्तै हुने नि यार। फोटो हानौँ है फोटो। सही हो। ल लभली है लभली, होइन विष्णु दाई? ल नाइस अमित नाइस। ल धेरै रात मिल्यो गाइज यार, कहाँ थियो यार यामा, यो त स्वर्गै आयो जस्तो भएको थियो अहिले त यार। ल
ब्याग पनि उल्टो छ।
हजुर
पानी चुहेलाई मेरो बेउसबाट बोतलमा।
केबाट? बोतलमा?
त्यो झोलामा हेर त, बोतल त्यो पानी चुहेलाई
खै कुन हो तिम्रो झोला?
उल्टो हेर त उल्टो।
चुइया छैन रे। ल ठिक छ, गणेश निकिता बहिनी सौरभ भाइ अगाडि छ, प्रताप विष्णु दाई अमित र म छैन पछाडि रमाइलो गर्दै। ल गाइस कहाँसम्म पुगिन्छ थाहा छैन है, हाइड्रोपावरसम्म भन्नुभयो। ल let's see, जुन बाटो सबभन्दा डेन्जरस छ हामी त्यही बाटो हिँडेछ गाइस यहाँ जिपमा यार। ओहो सिन त बाबा लेख्यो यार। ल है ओए बाइक त बिचरा यस्तो हुन्छ कि, त्यही भएर बाइकमा चाहिँ नि केयरफुल भएर आउनु होला।
बाइक हेर त बिचरा, ओ हाम्रो हालत।
ल हामी त
अलिक गतिलो गतिलो बाइक छ भने मर्छ, म्याक्स फल छ भने।
हामी यसरी आउँदा ठिक हुन्छ अमित यार, हामी यसरी हामीले ठिक गरेर लागिरहेको छ मलाई, किन यार मतलब आउनेसम्म बाइकमा।
किन? ओ देव भाइ, देव भाइ, देव भाइ।
ए देव भाइ बल्ल हो, ओ देव भाइ, देव भाइ यत्रो यत्रो हिँडेको थियो।
कहाँ भित्र अटाउँछ कि बाहिर यहाँ?
ल देव भाइ छतमा छतमा, ल कमन भाइ कमन, ल जाम जाम जाम।
हाम्रो केटा रहेछ नि त।
ल देव भाइ ल ल्याउ ल्याउ, झोलाले मलाई पुर्दियो।
भित्र छिराउ।
देव भाइ यो डेन्जरस बाटो यही त रहेछ नि,
ए
तिमीले त हिँडेर पार गर्यो।
यही बाटो हिँड्ने भनेको यही बाटो जिपमा आइएछ यार।
पछाडि हेर त आम्बो।
ओहो ल सही हो,
तर आज हिँड्न त मजा हुन्थ्यो होला हौ।
हिँड्नु त मजा भइरहेको थियो, हिँडेको हिँडेको गर्नु मजा बल्ल
हिँड्न चाहिँ मजा हुन्न।
लभली लभली लभली, यो चाहिँ नि लभली ठिक लाग्यो, ट्रेकिङको बेस्ट पार्ट।
मजा आउँछ।
ल गाइज हाम्रो डेस्टिनेसन चाहिँ नि यहाँसम्म रहेछ। गणेश साथी यात्रा कस्तो भयो?
हल्का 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 भयो नि अलिकति।
अब भित्र सिटा बसेर ए म त के भन्नु ला भनेर धेरै रात भयो नि।
मैले यसलाई चम्चाएर के पाउनु।
चम्चा।
तेरो लागि त चम्चा हेर्छु।
ल अमित र विष्णु दाइले लभली गरे यार, म त पुरा झोलाले पुर्यो,
उता जामा भन्दा यो त
मलाई त पुरा झोलाले पुर्याउ। धन्यवाद है धन्यवाद, धेरै हेल्प गरिदिनु भयो।
अब यहाँ कति होला?
ओ अमित
कति होला अब?
भयो अमित भयो।
के रहेछ के?
2 मिनट।
कस्तो भयो देव भाइ? दाइ मजा आयो। सौरभ भाइ डेन्जर स्वर्गै आएको होला एकछिन त। लभली है लभली। अब यहाँबाट चाहिँ जस्ट 2 किलोमिटर छ अरे। हजुर thank you. अहिले चाहिँ कति बजे? ल टाइम देखाइदिउँ, 5 बजे ल्याइदिनु भयो यार। ए 1 किलोमिटर हिँड्यो त्यहाँबाट, 2 किलोमिटर गाडीमा ल्याइदिनु भयो। अब बच्यो 2.5 जति ल्याइदिनु भयो होला।
2 किलोमिटर मात्र।
बच्यो अब 3 किलोमिटर, अब 3 किलोमिटर हिँड्ने होइन। ल गाइज हात दिन्छ पाठ्यको क्यामेरा खिच्नै मिलेको छैन, अब बन्द गर्छु। Look at the view guys, look at the scene. आम्मामा बाहुबली झर्ना। बाइकमा आउनेहरू त रोकेर हेर्नुभयो होला होइन, जिपमा आउनेहरू चाहिँ नि अब रोकेर हेर्न पाउनु भयो कि भएन थाहा छैन। ल लभली झर्ना रहेछ। On the way to Humkhola. हाम्रो अमित फोटो सुट हान्दैछ। अमित सही हो। ल लभली। आमामामा उहाँ हिँडेको को हो? पर्ता विष्णु दाई, गणेश, सौरभ भाइ, बहिनी, देव भाइ, अमित, म। आइया let's go. पौडी खेलिदिनुपर्छ क्या सौरभ भाइ? खेलिदिउँ है। हाम्रो सिस्टरको आउटफिट सब नयाँ हो, यो पनि नयाँ हो, यो पनि नयाँ हो, यो पनि नयाँ हो। यो ज्याकेट चाहिँ नि नयाँ होइन होला, यो ट्र्याक र जुत्ता त फिक्स नयाँ हो नि, अनि यो नि नयाँ हो।
ट्रेकिङको पैसा उठाउनुभन्दा बढी त सपिङमा खर्च गरे। अनि भाइ भयो, देखिएछ अमित, देव भाइ, देव भाइ ब्याग पनि नयाँ हो, प्रताप सबै सपिङ हो, म मात्रै सपिङ नगरेको गाइज।
म त सब पुरानो हो।
अन्त सपिङ नगरेको होइन, सपिङ गरेको आयो। ल गाइज, अब सिधै माथि पुगेर भेट्नु पर्ला। ब्याट्री पनि धेरै छैन, चार्ज पनि गर्ने माहौल छैन होला माथि, टेन्टा भनेपछि त होइन। देव भाइ
पावर ब्याङ्क छ होला नि त तपाईँको?
पावर ब्याङ्क त छ। ल let's go Amit. ल हेलो गाइज, विश्राम मारेको अब हिँड्न सकिएन। केटाहरू त खुइ खुइ हिँडेछन्। हजुर चाउचाउ मसँग छ मेरो झोलामा, यो सबभन्दा माथि नै छ बहिनी, निकालेर खाऊ ल। ए उठ्न पनि सकेन म चाहिँ नि, हिँड्न सकेन गाइज। होइन त्यो खोल्नु पर्दैन क्या बहिनी, माथि नै भनेको कि चेनमा, केही छैन केही छैन, निकाल निकाल, माथि छ, माथि के माथि चेन। भाइ जीवन जल हाल्न लाग्यो, यतिकै खाऊ नि त। अब हाइड्रेसनका लागि जीवन जल पानी भनेको क्या, नर्सहरूको फाइदा यही छ नि, मेडिसिन टन्न बोकेर ल्याउनु भएको छ। अब जीवन जल खाने चल्दिने। ल रेडी भयो केटा हो, केटाहरू फुल जोसमा खानेहरू। म त हिँड्नै सकेको छैन त्यो भाइ यार, तिमी सक्यौ बहिनी? हिँड्न सक्यौ तिमी? तिम्रो त झोलै अमित दाइले बोक्दैछ। अनि जीवन जल हो। ल केटा हो, हुमखोला आयो भनेर भनिदियो केटाहरूले, खुसी भएर हेरेको त ए हुमखोला के अरे बाटो त यी देव भाइ यार। अझ म भने अमितले सही प्रेडिक्सन भन्दै आइरहेको। ओ माका, यो त कसरी हिँड्नु बे?
ब्याङ्क हो क्या?
प्र्याङ्क हो गया, बहुत बढी प्र्याङ्क हो गया यो त बाबा। ल यस्तो बाटो है गाइज, बाइकमा आउनु भने नि नमिल्ने, बाइक कन्डिसन राम्रो छ भने त आउँछ, जिपमा आउँदा ठिक हुन्छ। हामी चाहिँ नि अब एडभेन्चर बाइकमा भनेर चलफल हानेर आइयो, बाटो बिच बाटोमा राखियो बाइक, त्यसपछि हिँडियो, त्यसपछि जिप पनि चढियो, त्यसपछि फेरि यस्तो बाटो हिँडियो, कहिले पुग्ने हो होला। हातेरिका पिर पलाउनु लाग्यो त हौ। साढे कति बज्यो? 5:30 बजिसकेको छ, 6 बज्न लागिसकेको छ। ल यता दुईजना, यता दुईजना, यता दुईजना, उता सोलो। अब हामी सोलो कन्मती लास्टमा भयो, अहिले लास्टको लास्टमै भइन्छ यार। त्यही हो गाइज, झर्ना जाने छ्याल रहेछ के अरे होइन हुमखोलासम्म। ओहो बाटो देखेर विरक्त लाग्यो यार। ओह थत। हाम्रो खाजा ब्रेक, खाजा भुजिया, च्याउ च्याउ, दालमोट, धन्दा अमित है। ओहो यो बाटो तलबाट देखाउँदा त रन्मती थैट बाबा आएकै हो मान्नुपर्छ। अब कति हो होला क्याप्टेन अन्दाजी? 1 घन्टा। ल है क्याप्टेन्सीको कति हुन्छ? 6 बजेको छ ट्याक्ल्याक्कै। अब 1 आवर। ल खाम खाम भोक लाग्यो यार।
छिटो पुग्नु पर्ने तर हामीले यार है। कति भयो? धेरै भन्छ कि
धेरै हिँडेन र हामी त।
त्यसै हिँड्यो, त्यस्तै गाडी त्यस्तै झन् देख्नु, गाडीमा पनि चढ्यो।
जिन्दगी यसरी जिपलाई सोध्दै हिँड्नु परेछ। 20-25 मिनट लाग्छ अरे अझै। सही हो। ल गाइस हाम्रो चाहिँ नि फोटो सेसन हुँदैछ यहाँ। अमित हाम्रो क्याप्टेनको पछाडि भ्यू देख्न सक्नुहुन्छ। 2 करोडको भ्यू, 5 करोडको मान्छे, 10 करोडको फोटोग्राफर। ल निकेता बहिनी मेडिटेसन हान्दै आऊ क्या। सकिएन गाइस, हिँड्न सकिएन।
पानीसँग माग्न पाए ठिक हुन्थ्यो।
पानी पिउनु पाएन धर्मै हुन्थ्यो। 20-25 मिनट भनेको गाइस, अझै आइएन 10-15 मिनट हिँड्ने होला। टर्च लाइट नि होइन, बाटो पुरै अँध्यारो भइसक्यो। टर्च लाइट छ तिम्रोमा? कति बजे? 6:35 भइसक्यो। यो जिपलाई सोधौ न कति मिनट छ भनेर। ल प्रताप, दिप्लव भाइ अनि आयुषा बहिनी पुगिभएको अरे, हामी 7जना यहीँ छौँ अझै। ब्याट्री पनि धेरै छैन, चिसोले ब्याट्री पनि पुरै डाउन भइसक्यो। हेरौँ गाइस कतिखेरसम्म पुगिन्छ हुमखोला। हुमखोलाबाट ट्रेकिङ सुरु गर्ने भनेको हाम्रो पहिलो दिन त हुमखोला नै ट्रेकिङ भयो, डेडली ट्रेकिङ भयो हुमखोलासम्म त यार।
एउटा रोक्दो रोक।
ल देव भाइले रोक्छ।
यहाँ देव भाइ, ल देव भाइ रोकेर कति मिनट छ भनेर सोध त, सोध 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 भाइ सोध। पानी भयो भने धर्मै हुन्थ्यो यार। ए पाएँ पाएँ यार, धन्यवाद दाइ यार। ओए गाडीहरू यस्तै यस्तै बग्छ कि रोक्यो भने उकालोमा। ल सही हो सही हो। ल पानी पिउँ यार। ल धन्यवाद दाइ, धन्यवाद। हजुर हाम्रो टेन छ। ल ल बाई बाई। ल नाइस कोअर्डिनेसन। पानी पिउँ है गाइस, पानी पिउँ। अझै 15-20 मिनट र होइन। ल ठिक छ गाइस। अब एकछिन फेरि राखिदिएको। ल उठ बहिनी उठ। ल केटा हो, अब आएपछि त जोस निकाल्नु पऱ्यो होइन। त्यसकीमा हुमखोलाबाट ट्रेकिङ भनेको हुमखोलासम्मै ट्रेकिङ पुग्यो यार। यो हुमखोलाबाट लाग्ने ट्रेकिङ त सबै आजै सकियो इनर्जी त होइन। ल त्यही हो, अब चाहिँ आयो भन्छ। अब हेर म देखाउँछु गाइज। ल साँच्चीकै आएछ। टोइलेट रेडी ह? भातमा के छ? टक्क टुक्क। सरी है हुमखोलाको दाजुभाइ दिदीबहिनीहरू रमाइलो गरेको, के गर्नु दुःख पाइयो होइन, दुःख त दुःखै पायो। हो त्यही हो, फाइनल्ली आइयो गाइज। बल्ल घरहरू देखियो। अब हाम्रो दिप्लव भएर आइसा बहिनी आइसकेको छन्। दुईजनाले के कति प्रगति गरेको छन्, रुम सुम बुक छ कि होइन, मतलब के के ट्याकन टुकुन गरेर राखेको छन् के हाम्रो लागि होइन। हामीले चाहिँ अब रुम सुम बुक गर, खानासानाहरू भन भनेर छोडेको थियो फोन गरेर। Let's see. ल गाइज फाइनल्ली आइयो। म टाइम 2:20, म टाइम देखाइदिन्छु कति बजे आइयो। ट्याक्कै 7 बजेर 5 मिनटमा हामी हुमखोला आइयो। ल सबै भ्लग सर हेर्नुभएको छ भने देख्नुहुन्छ होला बिहान पोखराबाट कति बजी छुटेको थियो हामी, त्यसपछि अनि तातोपानीबाट कति बजी छुटेको थियो बाइकमा, अनि बाइक कहाँसम्म राखेको थियौँ, त्यहाँबाट अनि बाइक माथि नजाने बाटो देखिएपछि हिँडेर कतिसम्म आइयो, धन्दा बिच बाटोमा जिपले साथ पनि दियो। सबै डिटेलमा हेर्नु न कति कति हिँड्यो भने कतिसम्म आउँदो रहेछ। यदि त्यो बिच बाटोमा जिपले फेला नपारेको भए हामीले लाग्थ्यो अझै प्लस 2 घन्टा जति। अहिले 7 बजेको छ भनेपछि 8, 9, 9:30 बज्थ्यो होला। र त्यही गाइस फाइनली हुमखोला आइसकिएको छ। Let's see अब हुमखोला पुगेपछि फर्दर मोर्स अपडेट गाइस। बहुत थाकियो but it was worth it. ट्रेकिङमा अब यत्तिको दुःख नभए त के ट्रेकिङ होइन, रमाइलो यसमा पनि छ। गाइस अहिले वहीँ पुगेपछि भेटौँ ल। ल ए सरी गाइस, यहाँ चाहिँ नि रुम नपाएर बाबा यहाँ त भिडै लाग्दो रहेछ त हो होइन सौरभ भाइ, मेलै जस्तो लाग्दो रहेछ त। कस्तो क्यामेरा कस्तो रातो ब्लर आएको यार। ए हातले छोपेर रहेछ क्या हो, ए हातले छोपिराखेको रहेछ। ल भिड हेर्नु त, भिड रुम नपाएर। ल हाम्रो दिप्लव भाइले चाहिँ नि बुक गरेकै गरेन। Let's see हुमखोलामा guys look at the crowd, यति गाह्रो छ रुम पाउन। हाम्रो दिप्लव भाइले चाहिँ नि कहाँ बुक गरे भन्ने कुरो माथि नि छ, छन त माथि देख्छ के अरे। ऊ हाम्रो बट्टालियन थकित भएर है सौरभ भाइ निकिता बहिनी पुरा त्यसलाई के भन्छ थकित। ओ सिनेगामी जाऊँ त हामी हाम्रो रुमतिर।
कहाँ अरू रुम भनेको रुम छ खोइ कहाँ छ दिप्लव भाइ, कहाँ छ?
दिप्लव भाइले बुक गरेन किन?
फोन चाहिँ लाग्दैन।
ल गाइज हुमखोलामा होटेल यही एउटा मात्रै रहेछ गाइज, जस्ट वान। अनि एउटा मात्रै होटेलमा त कसरी पाउँछ त हो? हट बिचरा त ब्रदरहरू कसरी सुत्नुहुन्छ आज यार, कस्तो प्याक छ यार। यही एउटा मात्रै होटल रहेछ, यता किचन रहेछ अनि यता यही एउटा होटेल। अब एउटा होटललाई कतिजना अट्नु धन्दा हामीले चाहिँ नि गाइज होइन, यो पहिले भिडियो सिडियो हेरेको भएर अनि अलिकति टेन्ट लिएर जाऊँ, म्याट्रेस लिएर जाऊँ, अलि पहिले प्रि प्लान के अरूको भर नगरौँ भनेर हामीले चाहिँ नि टेन्ट सेन्ट म्याट सेट किनेर ओढ्ने त छैन होला, बिछ्याउने र छोप्ने चाहिँ नि छ। बाँसको चाहिँ नि व्यवस्था हामी आफैले गऱ्यो आज। लभली यत्तिको चाहिँ नि भएपछि त अनि कति राहत मिल्यो गाइज यार। हेर्नु त यहाँ 15 20 30 जना दाजुभाइ दिदीबहिनीहरू यसरी अलपत्र पर्नुभयो। ओहो हामी त स्वर्ग पुग्ने भइयो त यार। त्यही गाइज अब चाहिँ नि टेन्ट हाल्छौँ। दिप्लव भाइले एउटा टेन्ट चाहिँ नि हालिभएको रहेछ। This is the tent. खै आइस बहिनी, excuse me, one look tent देखाइदिउँ एउटाको। हेलो अनिकिता बहिनी, ल सुत्देऊ।
हिँडेर आएको एउटै भयो।
ल एकचोटि पल्टु त कतिको अट्दो रहेछ, पल्ट न
तपाईँहरूको सबैको ब्याग यहीँ राख्नु हुन्छ।
सबैको ब्याग यहाँ राख्ने। ए अट्दो रहेछ। ल ल ठिक छ, लभली लभली। ल गाइज अब अरू टेन्टहरू हानेपछि नि देखाउँछौँ। ल अहिले चाहिँ नि पहिला बनाऊँ यही अब टेन्ट हान्ने ठाउँ ठिक छ।
जग्गा यहाँ हो, घर यहीँ हो, टेन्ट बनाउने हो।
यो यसको भाडा लेख्छ कि लेख्दैन?
लिनु हो
के भन्नु
सोधेन है।
कहाँ
होइन लिए नि ठिकै छ यार, यस्तो उसमा आएर त यार।
हिँड्न होला यार।
ऊ त्यता चाहिँ अलिकति राम्रो थियो तर नदिने।
बरु भन्छु नि त्यहाँ तलदेखि त ए टेन्ट लगायो आफ्नै हो, पैसा लाग्दैन भन्नु।
खै यो त स्वर्गै हो यार, 15-30 जना त बिचल्ली छ त।
त्यही त।
अब
उता म उता जाने, अप्पर जाने, अप्पर।
अप्पर कहाँ? अप्पर मुस्ताङ।
यस अब गाडीमा तल
अब
तपाईँ मुस्ताङ दिउँ।
ओहो थेत। त्यही हो गाइज, ल भ्लग हेर्नुभएको छ भने है थाहा पाउनु होला, होमखोलामा जस्ट वान होटेल, यही एउटा मात्रै। That's all guys, that's all. अहिले चाहिँ नि ऱ्यापा हान्छु, अब चाहिँ नि टेन्ट सेन्ट हाल्छु, बन्दोबस्त गर्छु पहिला बाँसको, त्यसपछि फेरि अब आउँछौँ है।
बस्नु बस्नु भइसक्यो मलाई त यार।
ल गाइजहरू है, यहाँ चाहिँ नि टेन्ट प्रोसेसिङ हुँदैछ, टेन्ट बनाउनु हाम्रो विष्णु दाई र अमितले। तर खत्रै गाह्रो हुँदो रहेछ यार। अमित तिम्रो भनाइ के छ यार यो टेन्ट बनाउनेमा?
लाइट बालेको चाहिँ बिर्सेँ मैले।
अति नै है
यो के अरे
पजल
यो धागो त
झन् लास्टमा थाकेर आएको बेला चाहिँ।
हो।
उडाइदियो जस्तो पनि चेन्ज।
ल उता जाने प्रताप र दिप्लव भाइले बनाउँदैछ त्यो टेन्ट त बनिसक्यो। ओइ प्रताप खोइ भित्र है क्या?
बाल्थ्यो फेरि त गड्डै भन्छ फेरि।
अनि यता एउटा टेन्ट बनिसकेको छ, बहिनीहरू छ। अब यो हाम्रो टेन्ट बनाउने भनेको धागोले पो। ओहो
हजुर
बाबा बहुत गाह्रो हुँदो रहेछ टेन्ट बनाउनु त यार।
अहिले
अनि हाम्रो जीवनदाता लाइट बाल्ने मान्छे।
सबभन्दा गाह्रो मैले काम गरेँ तर खतरा हिँड्यो है, बाटो त औडा है।
ए तर होइन किन किन मलाई त्यस्तै लागिरहेछ कि यताको ट्रेकिङ बरु त्यति गाह्रो छैन होला कि आज जति हिँड्यो मेरो विचारमा है, तर थाहा छैन।
आज धक्काले पनि के साधन पनि धक्का लियो, त्यस्तै त्यस्तै भयो क्या आज त।
बाइक धकाल्नेदेखि लिएर अनि बाटो नि नउकालो के यहीँसम्म उकालो कि उकालो, ए भगवान्।
ननुकाल्नु यो त जिपमै आएको ठिक हो
जिपमा आएको भए त स्वर्गै भइन्थ्यो नि।
होइन, जिपमै आउनु पर्ने टाइपको क्या मलाई बाइक र एडभेन्चर भन्यो नि तपाईँले होइन।
यस फेरि सबै कुरा चाख्न त चाखियो नि त। अब आइसक्यो, अब जे भयो भयो, जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ।
सोध्नु पऱ्यो
मैले त्योभन्दा नि बिच बिचमा चाहिँ नि यो टेन्ट बोकेर गरुङ्गो भएर रिस उठिरहेको थियो। यहाँ आएपछि चाहिँ नि किन किन ठिकै ठिकै हो जस्तो लाग्न लागिरहेछ अरू बिचल्ली भएको देखेर। अब यही एउटा होटल रहेछ अनि बिचरा है। तर यो हुमखोला अपग्रेड गर्नुपर्ने भयो यार, नर्थ एबिसीको त यत्रो सिजन छ त।
माथि पनि एउटा छ अरे कि,
माथि त एउटा पनि छैन होला, टेन्टै होला झन्
एउटा छ अरे।
एउटा होटेल।
अँ होटल छ अरे, टेन्ट चाहिँ त्यहाँ नै हुन्छ 4-5 वटा।
बाबा
तर अब ध्यानै प्याक, अब हामी यत्रो मान्छेहरू गर्छ नि त प्याक हुन्छ,
धन्न हामीले चाहिँ नि टेन्ट ल्याएर ठिक गरेछ, हामीले त मरै पाउँदैनौँ साथी।
आउँदैन। अनि कि चाहिँ हामी दिउँसै भोलि बेलुका त्यतै बसेर बल्ल हामी त बुस नगरी हुन्छ क्या, बेसै नबस्यौँ क्या
डाइरेक्ट फर्किने।
होइन, अलिकति ठिकठिकैतिर बस्ने अनि भोलि बिहानै हिँडिदिने, अनि खाली खाली होइन, ज्यानमा खाली गरेर हिँडिदिने बेस, अनि हेरेर अनि यसो फर्किदिउँ, अनि डाइरेक्ट झोला बोकेर फर्किदिउँ
अँ ठिक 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 ठिक।
बात सही बोल्न बोले जस्तो लाग्यो मलाई।
नत्र गाह्रो हुन्छ।
पानी त्यही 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 हुँदै जाऊँ है त। ल के हुन्छ है त, हामी गो विथ the flow हो कि पछि
आज गो विथ the flow भयो नि। आजको भ्लग हेर्नेहरूले गो विथ the flow नै भयो, जे नि हुनसक्छ।
जे नि हुनसक्छ गाइस।
हामी त जे भयो त्यही हुँदै आएको त हो। बाइकमा जाऊँ बाइकमा आयो, बाइक बिग्रियो बाइक राखौँ, हिँडिदिउँ हिँडिदिउँ, जिप पायो जिपमा चल्दिउँ, त्योपछि फेरि हिँडिदिउँ।
सोध्नु त हात्ती उठाउन सक्यो होइन यार।
ल यता चाहिँ नि मिठो बन्यो दिप्लव भाइ, भयो
विप्लव भाइ यता आउल।
यता है
भयो।
रेडी भयो त्यो?
अरू
रेडी भन्दा नि ठाउँले गर्दा अलि मिलेन कि।
अघि अलिकति ठाउँ अनब्यालेन्स जस्तो भयो कि, सुत्न मिले भयो दिप्लव भाइ यार।
आयो ल आयो आयो
ए आयो आयो, ओ ल विष्णु दाइको सही हो।
एउटा चाहिँ खोल्यो।
डोरी छ र डोरी केमा डोरी लिएर मजा यता बाँध्नु नि ढिलो।
डोरी त
ए अघि स्कुटी बाइकहरू बाँधेको थियो त।
ओहो, बाइकहरू बानेको देव भाइको बाइक हो क्या अरे? देव भाइ तिम्रो बाइक बानेको डोरो हर खै ल्याउ त, छ रे प्रताप डोरो। दिप्लव भाइ देव भाइको बाइक बनाएको डोरो हुन्छ, बाइक बाँधेको डोरो। अँ ल्याहा रे छ रे। अँ खै देव भाइ। आमा आत्था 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 त केले लायो?
मैले आज के
के हो यो? यति चाहिँ दुख्यो त यार, बाँस हो। कस्तो दुखेको त नि बाँसले नि। ए झिनिँदै भयो यार खुट्टा त यार। आजको यात्रा कस्तो भयो?
आज त राम्रै भयो दाइ।
राम्रै भयो, वर्थ it?
Worth it.
अनि दुःख कठिन के छ?
यस्तै त
जस्ट एभरेज,
दुःख नि छ खै के हो के हो थाहा छैन दाइ, रमाइलो भयो त्यही हो।
खुसी नै भयो है। सही हो। ल सौरभ भाइलाई सोध्छु। ल सौरभ भाइ, अब म तिमीलाई सोध्न आउँदैछु, आजको दिन कस्तो लाग्यो? ल ल सही हो, ल भन ल, अनेस्ट रिभ्यू बिहानदेखिको अहिलेसम्मको।
हजुर मलाई एकदम डेन्जर रमाइलो लाग्यो दाइ।
ल रमाइलो लाग्यो। अनि दुःख सुख
दुःख सुख त्यस्तै हो अब।
हो? बाटो त फकै थियो के अरे।
हल्का चाड हान्नु नि एकछिन। हो।
ल हाम्रो बहिनीहरू त सुती भए जस्तो छ। ए लौ सुती भए भनेको त खाली रहेछ। ए फ्रेस हुन गएको रहेछ नि त। ल ठिक छ, अरू केटाहरूलाई चाहिँ अहिले बिजी छ टेन्ट बनाउन, उनीहरूलाई अहिले पछि सोध्छु, अहिले यस्तो बेलामा सोध्नु हुँदैन। त्यसै त माइन्ड हिँडेर आएर थकित छ, अनि टेन्ट बनाउन त्यस्तो दुःख भइरहेछ, अनि अहिले सोध्यो भने त पड्किन्छ नि त गाइज। गाइज अब चाहिँ नि खाना खाने बेला आए जस्तो छ हाम्रो। खाना चाहिँ नि बहुत धेरै मान्छेहरू रहेछ बिचराहरू, अब सुत्न नपाए पनि अब खाना खाएर अप्पर मुस्ताङ चल्दिने धेरै भेटियो यहाँबाट। अघि मैले भनेको थिएँ होटेल एउटै छ, त्यही भएर धेरै गाह्रो पर्यो। अब धन्दा हामी चाहिँ नि टेन्ट थियो र हाम्रो चाहिँ नि होटेल यही भयो। अब हाम्रो पालो ठाउँ नभएर पाँच पाँचजनाको ग्रुप खाने रे। अब यहाँ दुईजना बहिनीहरू सुतेछ, हामी यहाँ चारजना सुतेछ, उता चारजना केटाहरू सुतेछ। अब पाँच पाँचजनाको ग्रुप गर्नु पर्ला जस्तो छ, दुई ग्रुप। ल अब चाहिँ नि माग्ने बुढाको टोपी लगाइएछ। डेन्जर, बहुत जाडो छ, बहुत जाडो छ। माथि नर्थ एबिसी कसरी पुग्ने हो थाहा छैन यार। हाम्रो टेन्टको भित्रको माहौल देखाइदिन्छु ल। ए टेन्ट चाहिँ यस्तो गजबको छ ल। के अरे पहिला हामी खाने गाइज भात, ल खाऊँ न त हामी। भाइ यो त मेरो ऊ त्यो मेरो ब्याग ल्याऊ त एकचोटि, निलो ब्याग।
उयो त भनिदिनु।
के अरे बहिनी पहिला जाऊँ हामी खाना खान जाऊँ है। हामी पहिला छजना खाना खान जाऊँ, अनि उता केटाहरू पछि चारजना खान्छ। ग्रुप ग्रुप गरेर खाने अरे क्या बहिनी। बिचरा सब सुती भए। ल हामी चाहिँ नि मन्दिरकै आडामा सुत्दैछौँ। देव भाइ के भयो, सकेन उठ्न? स्लिपिङ ब्यागको। ल सौरभ भाइ बिचरा। होइन होइन भाइ, त्यो सानो निलो, सानो सानो निलो कि सानो निलो, सानो निलो के ऊ त्यो पोका के तल, अँ उताको के भुइँको सानो निलो हो त्यो। औ अँ सानो निलो टालो, अँ के कालो निलो एउटै हो, निलो हो क्या वास्तवमा त।
कालो
ल ठिक छ गाइस, ठिक छ। चप्पल छैन नि भाइ यार।
ए
चप्पल त यता मेरो बहिनीले लगाएको कि। ल त्यही हो। यता अमित, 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 प्रताप, प्रताप, तिमीहरू अहिले सेकेन्ड ग्रुप खाऊ ल। पाँच पाँचजना मात्रै गर्ने रे के, सुन्यौ? ल अहिले म बोलाउन आउँछु ल, हामी खाइसी। गाह्रो छ गाइज, गाह्रो। अहिले फर्स्ट डेमै गाह्रो छ क्या अझ। यो त हुमखोला हाम्रो ट्रेकिङ नै सुरु भएन कि हे भगवान्। हुमखोलाबाट जिपमा आएर अनि हुमखोलाबाट ट्रेकिङ सुरु गरेर जानुपर्ने हो वास्तवमा। हामी चाहिँ नि हुमखोलासम्मै ट्रेकिङ जस्तो आइयो। हुमखोलामै यसरी बास बस्नु पर्यो। हुमखोलामै एउटा मात्रै होटेल। माथि अनि के एक्सपेक्ट गर्नु यार।
मेरो चप्पल
एकछिन देव भएर म तास खेलेर बसिएँ, के गरौँ के गरौँ भएर होइन देव भाइ।
ए दाइ मेरो चप्पल थियो त।
ए मेरो फेरि निकिता बहिनी लगाइदियो कि। अब तिमी जुत्ता लगाएर आउन।
खोइ जुत्तातिर
निकिता बहिनी तिमी नत्र अर्को चप्पल लाउँछौ कि तिमी मेरो चप्पल लाउने हो? यो त भाइसँग पनि चप्पल छैन रे कि, त्यही भएर नत्र तिमी त्यो चप्पल लगाए त्यो मेरो चप्पल ल्याऊ नि त, म यो सौरभ भाइलाई उसको चप्पल दिन्छु, हुन्छ?
के गर्ने रे?
तिमी तिम्रो चप्पल लाउन भनेको कि। यो के हो त यो त्यो चप्पल? ए आइसक्यो हो, तिमीले चप्पल ल्याएको थिएन? बिर्सेको कि बिर्सेको? ल्याउँदिनँ भनेको। यस्तो छ डनको हालत। ल हामी पहिला पाँचजना खाऊँ ल। ल आइसा बहिनी तिमीहरू त कस्तो सुतेको त नि, निदाएको टाइट। ल सौरभ भाइ भयो, ल लायो जुत्ता, ल जाम जाम जाम, ल पहिला हामी पाँचजना खाइहालौँ यार, पेट पूजा गरिहालौँ। ओहो ल गाइज चाहिँ अब खाना खान जान्छौँ। ल गाइज हाम्रो चाहिँ अब हुमखोलाको रात्रि भोजन होइन विप्लव भाइ, ल भेज यस्तो छ है हाम्रो खानामा चाहिँ के के आउँदो रहेछ भने भात, आलु, साग, चटनी, दाल। ल ठिक छ। ल अब चाहिँ नि भात बजाउँछौँ, भोक लागिसकेको छ।
माथि अचार थियो नि त।
ए अचार थियो है, ठिक छ। चम्चा पर्दैन दाइ। ल खाने बेला मान्छेहरू नदेखाऊँ है। ल खाम। होमखोलाको लास्ट तास कसको लक छ? चौका जुट। ओइ मेरो के आयो एक्का बडा उड्यो तिमी होइन?
कलर ए नरहेछ यार, के हो त मेरो आँखा
कसले दिप्लो बाहिर खायो।
ए
ल आजको विनर सुतौँ बाबा। ल सुतौँ। कति बज्यो? ओहो 12 बजेछ यार। उताको गाइस त्यही भएर सुति भए जस्तो लाग्यो मलाई। ल अब भोलि खेल्न मलाई गाइजहरू, अब सुतौँ।
लानु पर्ने। त्यो दबाई खानु।
ल bye bye, good night, good night. ल राम्रोसँग सुत्नुहोस्।
गुड नाइट, गुड नाइट भनेको होइन
ल बहिनीहरू अब आफ्नो टेन्टमा जानुहुन्छ, त्यसपछि हामी चार दाजुभाइ यो टेन्टमा सुतिन्छ। ओइ उताको त खोक्दै त खेल्दै कि आजै।
भ्लग हो दाइ।
चिसो
अब भ्लग हो नि, इन्डिङ त गर्नु पऱ्यो अब गुड नाइट भनेर। अब भोलि बिहान अब कति बजी उठिन्छ है? तिमीहरू अलार्म लाउँछ कि लाउँदैन? लाउने हो। कति बजीको लाउँछ?
कति बजी जाने अरे?
कति बजी लाउने तिम्रो भाइ? 7?
त्योभन्दा अगाडि उठिन्छ।
त्यही 7 बजी त उठ्नुपर्छ।
होइन नउठ, सुत न।
निन्दै लागेन।
निन्द्रा लाग्छ बहिनी, म त सुत सुत थाकेको ज्यान होइन, सुत।
म त सुत्दिन्छु अब, केही नखाइकन।
केही नखाएको।
होइन अहिले तिमी छौ नि त, जाउ न। मकै च्याउ च्याउ धेरै खानेकुरा छ नि हामीसँग। आइस बहिनीले पनि छिटो बुझ्दो रहेछ। ल ठिक छ, ल bye bye, good night, good night.
बाई।
ल न्यानो भएर सुत जाडोमा।
ल गुड नाइट है। दबाई लिएर आइदिनु न दबाई।
ए दबाई देव भाइलाई साइनेक्स
मलाई पनि यहीँ छ क्या तिनीहरू।
तिमीलाई
टाउको दुखेको साइनेक्स खुवाइदिन्छु भन्छ।
टाउको दुख्यो के?
टाउको दुख्नेलाई सिटामल त्यही छ।
ए ल ल ल,
तिमीलाई के के सुई लगाइदियो हुन्छ।
हस् हुन्छ।
ए तिमीहरूले त सुई नै ल्यायो भन्थ्यो त, के को सुई ल्यायो?
ड्रग्स हो ड्रग्स।
के को होइन, के को लागि ल्याएको हो?
अब
गुड नाइट, गुड नाइट दिदी।
ल्याउनु चाहिँ नि सुई
खै त्यही उसको हो के के अरे के भन्छ के अरे लेक लागेको के
के को भाइ? ए लेक लागेको।
लेख लाग्यो सुई।
देव भाइ तर्सियो।
ढलिसके पछाडि उठाउने सुई के ढलिसकेपछि।
ए देव भाइले मिठो देखियो।
यो पर्स लिन आऊ त, पर्स
खै यहाँ मेरो उस थियो नि, यहाँ
छिटो आऊ, लिन आऊ।
पैसा चोरी भयो यहाँ त।
ए
मेरो यहाँ ज्याकेट थियो त लगेर गयो निले थियो फेरि लगायो
ए ज्याकेट यो हो,
पर्स
ल्याइदिएको छैन होला भाइ।
लेखेँ के
ल गाइस त्यही हो। अब चाहिँ नि हामी अब सुत्छौँ, 12 बज्न लागिसक्यो।
चाहिन्छ कि चाहिन्न?
ल एकछिन तास खेलियो बहिनीहरूसँग। यता अर्को हाम्रो साथीहरू उताको टेन्टमा खेल्दै थियो। यो टेन्टमा नअट्यो त ग्रुपमा खेल्न मिल्दैन, अब आफू आफै खेल्यो एकछिन रमाइलो।
ए
अब भोलि बिहान कति बजी उठिन्छ थाहा छैन गाइस। अब 12 बज्न लागिसक्यो, अब सुत्छौँ, सिधै भोलि बिहान उठेर जान्छौँ।
फोटो रे यो लियो नि, लिएर जाऊ त।
ल आजको फर्स्ट डे ट्रेक यस्तै भयो गाइस होइन।
यो पन्जा नि लिएर जाऊ।
ल उमखोलासम्म फर्स्ट डे इन्जोय गर्नु होला। अब डे 2 उमखोलाबाट नेक्स्ट डे फेरि भेटौँला है त।
म खाइदिन्छु चाहेर। ल।